जेनजी आन्दोलनपछि मुलुकका सबै पार्टीभित्र नेतृत्व परिवर्तनको विषय जोडतोडका साथ उठेको थियो। जेनजी आन्दोलनले युवाहरूको मर्म र भावना अनुसार अघि बढ्न राजनीतिक दलहरूलाई राम्रैसँग पाठ पनि पढाएको थियो। तर त्यति बेलाका ठूला राजनीतिक दलहरूले जेनजी आन्दोलनको मर्म र भावनालाई वास्ता गरेनन्। नेपाली काङ्ग्रेसले भने जेनजी आन्दोलनको मर्म र भावना अनुसार नेतृत्व परिवर्तनको मुद्दालाई अघि बढायो, जस अन्तर्गत पार्टीको विशेष महाधिवेशनबाट शेरबहादुर देउवाको विस्थापन भयो। यति बेला पार्टी गगन थापाको नेतृत्वमा अघि बढिरहेको छ। यही अभ्यास नेकपा एमाले भित्र पनि हुने अपेक्षा गरिएको थियो। एमाले 11औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्नेमा केपी ओली नै अध्यक्षमा दोहोरिए। परिवर्तनको चाहना राख्नेहरूको केही लागेन। त्यसपछि जनतामा पार्टीप्रति सकारात्मक भन्दा नकारात्मक सन्देश बढी गएको देखियो, जसको परिणाम एमाले अहिले भोगिरहेको छ। कुनै बेलाको सत्ताको केन्द्रमा रहने पार्टी यति बेला ठूलो संकटमा परेको छ। नेतृत्वको बालहटका कारण पार्टीले यस किसिमको हार बेहोरेको देखिन्छ, तर अझै पनि नेतृत्व सचिने तयारीमा छैन। यस्तो भएपछि नेतृत्वलाई विस्थापित गर्ने गरी गतिविधि अघि बढिरहेका छन्।
दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता जे भन्छौँ पार्टीमा, त्यसभित्रबाट एउटा सहमतिमा नेतृत्व जाउँ अथवा प्रतिस्पर्धामा जाउँ, त्यसले पार्टीलाई एउटा नयाँ ढङ्गको रक्त सञ्चार गर्छ भन्ने मेरो मत महाधिवेशन अगाडि पनि थियो। तर महाधिवेशनले त्यो कुरालाई स्वीकारेन, हैन। महाधिवेशनले अध्यक्षकै निरन्तरताको रूपमा हाम्रो अध्यक्षलाई अगाडि सार्यो। मलाई लाग्छ कि त्यहाँनिर नै एउटा ठुलो मिस्टेक भयो भन्ने मलाई लाग्छ। त्यसकारणले यी समग्र परिस्थितिलाई फेरि एकपटक ठन्डा दिमागले नेकपा एमालेको नेतृत्व पङ्क्तिले समीक्षा गर्नुपर्ने बेला आएको छ।
विशेष महाधिवेशन माग गर्न बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षर अनिवार्य छ। 11औं महाधिवेशनमा 2263 प्रतिनिधि मध्ये बहुमतले विशेष महाधिवेशनको माग गर्नुपर्नेछ। अङ्क गणितका हिसाबले पार्टीभित्र संस्थापन पक्षको बलियो पकड छ। यो हिसाबले पनि पार्टीभित्र विशेष महाधिवेशनको माग सहज छैन। एमालेको विधान 2049, दोस्रो विधान महाधिवेशन 2082 र 11औं राष्ट्रिय महाधिवेशन 2082 को संशोधन सहित धारा 73 को क बमोजिम विशेष महाधिवेशनबाट नै सम्पूर्ण विषय टुङ्गो लगाउनु पर्ने भएको भन्दै विशेष महाधिवेशनको माग गरिएको हो। यो निर्वाचनमा पार्टीले प्रत्यक्षमा 9 र समानुपातिकमा 17 सिट प्राप्त गरेको छ, जसको सम्पूर्ण जिम्मेवारी अहिलेको नेतृत्वले लिनुपर्ने माग बढ्दै गएको छ। यद्यपि काङ्ग्रेसमा जसरी एमाले भित्र नेतृत्व विस्थापनको विषय सहज छैन।
हामी पनि नेतृत्वलाई पुनर्व्यवस्थापनको पक्षमै छौँ। नेतृत्व यो पराजयको कारण चाहिँ गम्भीर रूपमा हामीले खोज्नुपर्छ, धेरै गहिरो समीक्षा गर्नुपर्छ, वडादेखिको हामीलाई हाम्रा साथीहरूको राय लिनुपर्छ, नेतृत्व पनि बदल्नुपर्छ, नीति पनि बदल्नुपर्छ, हाम्रा कार्यशैलीहरू बदल्न जरुरी छ। धेरै कुरा बदलौँला, तर यो बेमौसमको बाजा बजाउने काम चाहिँ गर्नु हुँदैन थियो। यो अविलम्ब रोकिनुपर्छ र नेतृत्वका विरुद्ध गरेका यस्ता खालका हरकतले पार्टी अझै थप कमजोर हुन्छ। यद्यपि हामी यसलाई अझै व्यवस्थित गर्ने कुरामा चाहिँ ध्यानपूर्वक अगाडि लाग्छौँ।
अध्यक्ष केपी ओली यतिबेला जेनजी आन्दोलनमा भएको दमनको छानबिनका लागि प्रहरी हिरासतमा छन्। यही बेला पार्टीभित्र नेतृत्व परिवर्तनको बहस अघि बढेको छ। राजनीतिक जीवनको सुखद अन्त्यमा रहेका ओलीलाई पछिल्लो समय ठूलो बोझ थपिएको छ। यसका पछाडि उनको नेतृत्वप्रतिको मोह नै प्रमुख कारण रहेको मान्न सकिन्छ। अब पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दाले अन्तिम रूप पाउँछ कि पाउँदैन भन्ने कुरा चासोका साथ हेरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।